नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँ मेरो च्यानलमा स्वागत छ। तपाईँले यो देख्नुभएको बोरिङ गर्दै गरेको हो। यो चाहिँ हाम्रो ठ्याक्कै कहाँ भन्नुहुन्छ भने सेराको पुलदेखि तल पानमारा जाने बाटो, तल पानमारा जाँदै गर्दाखेरि हामी उँधो झर्नुपर्छ त्यो पुलको छेउबाट तल। यो ठाउँमा बनिरहेको छ। यो चाहिँ हाम्रो धरानको काकुलको लागि अथवा धरानमा पानी छैन र त्यो पानीको लागि चाहिँ धरानमा काकुल पानी नभएको खण्डमा प्रदेश सरकारले यहाँ एउटा बोरिङ 5 नम्बरको लागि धरान 5 को लागि गरिएको छ। र खानेपानीको लागि यो 135 देखि माथि भनिएको छ खनिने पानी, यसलाई पिउने पानीको लागि यो बनाइएको प्रोजेक्ट। अघि तपाईँलाई मैले भनिगएँ सरकारी बजेट अर्थात् हाम्रो धरानको लागि क्षेत्र नम्बर प्रदेश नम्बर 1बाट प्रदेश सरकारको मार्फतबाट गरिएको हो। किनभने मैले सोद्धाखेरि प्रत्यक्ष सोद्धाखेरि यहाँको संस्थाले प्रदेश सरकारले गरेको भन्ने कुरा छ। पक्कै पनि तपाईँलाई थाहै छ होइन, हाम्रो धरानमा पानीको समस्या धेरै भएको हुनाले होइन, सरकारले व्यक्तिगतबाट श्रमदानबाट धरानमा बन्दै गरेको छ। अस्ति तपाईँलाई मैले 17 देखाएँ। अहिले यो हाम्रो 5 नम्बर वडाको लागि एक जमानामा धरानमा त्यति साह्रो जनसङ्ख्या थिएन र पानी थियो, तर अहिले सहरीकरण बढेपछि पानीको स्रोत, पानीको मुहान खोज्नुपर्ने हुन्छ र ठाउँमा पुर्याउनु पर्ने हुन्छ। र धरानमा अहिले बसोबास धेरै बढिराख्दाखेरि पानी हाम्रो अपुग भएको हुनाले कोशीबाट पानी आउँछ आउनु चाहिँ, तर कहिले आउने हो भन्ने यति टुङ्गो छैन। त्यही भएर यताको नगर प्रमुखले अहिले उहाँले खोला खोल्ची कोट्याएर पानी 2-3 वटा वाडालाई दिइसक्नु भएको छ र त्यसैमा अपुग भएको हुनाले यो पनि प्रदेशबाट एउटा परेको बजेट पानीको लागि सबैभन्दा ठुलो कुरा भनेको पानी हो होइन। पानी चाहिने हुनाले प्रदेश सरकारले धरान 5 को लागि चाहिँ यसरी बोरिङ खन्दैछ। अघि मैले तपाईँलाई भनिगएँ यो 135 देखि उकालो छ भनेर भनिएको छ। अब कति दिनमा खनिसक्छन् त्यो त अब समयले बताउँछ, तर यहाँ काम गर्ने मान्छेहरू हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, सबैजना आएर हेर्नुहुँदैछ। र यसरी यो चाहिँ कन्टिन्यू चल्ने काम हो। किन भन्नुहुन्छ भने यसरी टेन्ट लगाएर होइन यहाँ बसेर उहाँहरूले डाइरेक्टली काम गर्ने भएको हुनाले खानपिन यतै होइन, अब सुत्ने यतै भएको हुनाले पक्कै पनि उहाँहरूले छिटो सक्नुहुन्छ होला। अघि मैले धरानको लागि होइन पानी एकदम आवश्यक चिज हो। सबैभन्दा आवश्यक चिज भनेको पानी भएको हुनाले पानी चाहिँ सरकारले को त को म, मेरो पार्टी तेरो पार्टी नभनिकन पानीलाई चाहिँ मध्यनजर गर्नै पर्ने हुन्छ। किनकि संसारमा पानी फर्स्ट नम्बरमा गनिन्छ विकासहरूमा। सबैभन्दा पहिले भनेको पानी पुग्नुपर्ने हुन्छ, पानी हुनुपर्ने हुन्छ। अनि जनताले, त्यहाँको जनताले सुख पाउने र त्यताको जनताले बाँच्ने अथवा पानीको जेमा पनि पानीको युज हुनाले पानी पहिले चाहिन्छ। तपाईँ देख्न सक्नुहुन्छ पानीको लागि यहाँ हाम्रो बोरिङ खनिँदैछ। अघि मैले भनिगएँ यो 135 फिट मिटर, 135 मिटरदेखि तल जाने हुन्छ र पानीको हामीले क्वालिटी हेर्नुपर्ने हुन्छ। जति गहिरो खन्यो उति पानी आउने हुन्छ। र हिउँदोमा पानी यो क्षेत्रमा तल जाने भएकोले निकै गहिरो खन्नुपर्ने हुन्छ यसलाई। बर्खामा चाहिँ पानी माथि भेटिहालिन्छ, तर हिउँदोमा चाहिँ पानी भेटिँदैन। त्यही भएर हामीले यसलाई 135 मिटरदेखि तल गाड्नुपर्ने भन्ने कुरा छ र यहाँबाट काम धमाधम हुँदैछ। प्रदेश सरकारलाई मेरो व्यक्तिगत तर्फबाट र धरान 5 को तर्फबाट र धरान पुरावासीबाट तपाईँ प्रदेश 1लाई धन्यवाद। यस्तै पानीकोहरू धरानमा काकुल छ धरान, त्यही भएर प्रदेश सरकारले र नेपाल सरकारले जति सक्दो हुन्छ कोशी लगायतका क्षेत्रहरूबाट पानी झार्ने कोसिस गरोस्। किन भन्दाखेरि यो भनेको सानो बजेटले होइन, यो भनेको चाहिँ अहिले तपाईँले देख्दै गर्नुभएको छ यो सानो बजेटले हो, तर चाहिँ कोशीको पानी फिर्काउँदाखेरि सानो बजेटले हुँदैन, हामीलाई अरब नै चाहिन्छ। त्यही भएको हुनाले यस्तोहरू चाहिँ सानो सानो पानीको अहिलेको लागि चाहिँ सरकारले, प्रदेश सरकारले होस् या नेपाल सरकारले होस्, सबै यसरी सानोतिनो गरिदिँदै गर्नु होला, किनकि हामीलाई पानीको समस्या हो। पानी हामीलाई अरू हामीलाई ठिकै छ, तर पानीको समस्या परेको हुनाले यो चाहिँ यस्तो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सरकारले गरेको राम्रो हो र धन्यवाद पनि दिन चाहन्छु म। र यो चाहिँ पानी तल जमिन फोर्ने अथवा जमिन खन्ने मिसिनको तल्लो भाग मेन यसले नै हो। काट्ने चाहिँ भनेको चाहिँ घुमाएर काट्ने अथवा ढुङ्गाहरू काट्ने होइन, माटो काट्ने यसले नै हो। अनि यो हाम्रो चाहिँ त्यसले चाहिँ दुलो पार्ने, त्यसले चाहिँ अब घुमाएर जान्छ होइन। यो चाहिँ हाम्रो पानीको लागि मेन चाहिँ यसलाई जोडेर होइन, यो तपाईँ देख्नुहुन्छ यो स्क्रुमा जोडेर होइन, यो स्क्रुमा जोडेर यो पाइपमा घुमाइन्छ। अनि पछि हामीले ठुलो पाइप हाल्ने गरिन्छ। अब हेरौँ यो कति कति जान्छ होइन, कति कति गरे, कति कति हुँदैछ। तपाईँलाई स्वागत छ।
नमस्कार।
यो बनिरहेको देउराली 5 को लागि होइन,
हजुर हजुर, देउराली।
अनि पानीको कति समस्या थियो देउरालीमा?
देउरालीमा त अब तपाईँको कस्तो हुन्छ भने अब देउरालीमा जो बसिराख्नु भएको छ उहाँहरूलाई समस्या त छँदैछ।
हजुर हजुर
अब आज 2 घन्टा आयो, भोलि नआएर पर्सि आउने समस्या छ।
हजुर।
देउरालीमा समस्यै छ, एकदम समस्या छ।
ए हजुर। अनि यो चाहिँ हाम्रो यो अहिले बन्दै गरेको पानीको चाहिँ अब यो भइ सकिसकेको छ भन्ने कुरा छ, पाइप हाल्दैछ होइन। अनि यसमा चाहिँ कसको बजेट छ खास चाहिँ?
अब यसमा त भन्नुपर्दाखेरि अब जस्तै अब अहिले चाहिँ यो ठेका परेर पनि होइन, तपाईँको खन्ने काम पनि सकेर अहिले चाहिँ तपाईँको पाइप हाल्ने काम भइरहेछ होइन।
हजुर,
यो अब सरस्वती भन्नुपर्दाखेरि प्रदेश सरकारको बजेट
प्रदेश सरकारको। त्यसो भए हाम्रो 5 नम्बर वडा र धरान पुरा अब बासिन्दाहरूले प्रदेश सरकारलाई धन्यवाद दिनु पर्यो होइन त?
दिनै पर्यो नि। प्रदेश सरकारले जुन खालको नीति कार्यक्रम ल्याएर चाहिँ जुन खालको चाहिँ बजेट विनियोजन गरिदियो, प्रदेश सरकारलाई धन्यवाद त दिनै पर्यो।
अब के हुन्छ भने हाम्रो अब कोसीको पानी पनि अहिले पोसिबल छैन, अब सानो बजेट छैन, ठुलो बजेट लाग्छ, त्यही भएर प्रदेश सरकारले यति भए पनि ठुलो हेल्प भयो होइन त?
छैन, एकदम धेरै,
त्यसो भए हाम्रो धरान 5 को जति जनसङ्ख्या छ त्यतिले सबैलाई प्रदेश सरकारलाई धन्यवाद दिने तपाईँहरूको कुरा होइन त?
एकदम मेरो व्यक्तिगत तर्फबाट नि देउराली खानेपानीको तर्फबाट पनि प्रदेश सरकारलाई चाहिँ अथवा खानेपानी मन्त्रालयलाई धेरै धेरै धन्यवाद।
ल हस् त, धन्यवाद हजुर। अब यो भनेअनुसार चाहिँ भोलि आज भइगयो होइन, भोलि चाहिँ तपाईँको 2 दिन बजीतिर पानी निकाल्ने कुरा गरेको छ होइन। भोलि 2 म फलोअप यसलाई गर्दैछु, फलोअप गर्नेछु, तपाईँलाई देखाउनेछु। र पानी खन्ने बेला पनि यही बेला हो भनेर यहाँ प्राविधिकहरूले पनि भनिराख्नु भएको छ, पानी आउँछ आउँदैन थाहा हुन्छ भनेर हाम्रो पानी आइसकेको छ। त्यही भएको हुनाले भोलि पनि फलोअप गर्नेछु म। काम गर्ने भाइले भनेको चाहिँ यो चाहिँ 20-21 दिन भएको थियो अरे होइन। अनि यो चाहिँ फाइनली चाहिँ फलाम राखेको अरे होइन, यहाँभित्र गाडेर चाहिँ अब अरू अरू पम्प लगाउने अरे, अरू पाइप लगाउने, अनि त्यसपछि यसको माथिबाट भित्रबाट मोटर लगाइन्छ होइन, मोटर लगाएर पानी तान्ने काम गरिन्छ। त्यहाँदेखि उनीहरूले भनेअनुसार चाहिँ यो चाहिँ अब यिनीहरूले लगभग सकेको अरे। यति पाइप लगाएपछि अब उनीहरूले अर्को त्यो जुन पानी तान्ने मोटर आउँछ होइन, मोटर लगाउँछन्, मोटर लगाएर पानी तान्छन्, अरू पाइप लगाएर पानी तान्छन्, अब सकिएको अरे भनेर कुरा गर्थ्यो होइन। यताकोले अब बिचरा खन्ने इन्डियन रहेछ, अब नेपाली बोल्न हिन्दीमा भनौँ, अब हिन्दीमा गर्दाखेरि चाहिँ यस्तो भयो। अनि यहाँ काम गर्ने मान्छेले भनेअनुसार चाहिँ यो चाहिँ खास चाहिँ यो तपाईँले पाइप देख्नुभएको छ नि, यो मोटो पाइप तपाईँले देखाउँछु, यो मोटो पाइप चाहिँ हाम्रो 150 मिटर तल जान्छ अरे होइन, 150 मिटर त तल जान्छ अरे। 150 मिटरमा चाहिँ हाम्रो 135-36 चाहिँ त्यो जाली र मोटर बस्ने रहेछ यो चाहिँ, त्यसो भन्दैछन् होइन। अब यसमा पानी चाहिँ अब आउनु चालु हुन्छ। तपाईँलाई अस्ति मैले 17 को देखाएको थिएँ, आज 5 को देखाएको छु। अनि फेरि पनि प्रदेश सरकारलाई मेरो धन्यवाद। यो एउटा बोरिङ गर्नु लागि यिनीहरूलाई 20-21 दिन लाग्छ रहेछ। अब यिनीहरूले यो बोरिङ गर्दा उनीहरूको सामान यताउति ठेकापट्टा हुन्छ रहेछ र उनीहरूले चाहिँ अब यसलाई चाहिँ एउटा बोरिङ गरेको बापत चाहिँ 20 लाख दिन्छन् अरे होइन। यो चाहिँ यति अब त्यति मिटर उनीहरूले खनेको हुन्छ, त्यति मिटर खनेको चाहिँ 20 लाख दिन्छन् अरे। अघि तपाईँलाई मैले भनिगएँ है, प्रदेश सरकारलाई पनि धन्यवाद। र यहाँ धरानको लागि तपाईँले पानी उयो गर्नुभयो र हामीलाई पनि, हाम्रो धरानीलाई पनि हामी आफै धन्यवाद, किनकि हामीले यसरी पानी चाहिँ उपभोग गर्नु पाइरहेछौँ। सधैँ भने जस्तै अब कोसीबाट पानी फुत्तै ल्याउन नसकिला, अघि मैले तपाईँलाई भनिगएँ बजेटहरू धेरै धेरै बजेट लाग्छ र त्यो समयले गर्दाखेरि समय टाइम धेरै लाग्छ, पैसा धेरै लाग्छ। कोसी फर्काउनु सानो तिनो उयोले हुँदैन। त्यही भएर यो सानोतिनो यसरी प्रदेश सरकारले दिँदै गर्दाखेरि प्रदेश सरकारलाई चाहिँ धरान जनताबाट हार्दिक धन्यवाद, आभारी व्यक्त गर्दछौँ र नेपाल सरकारलाई पनि। अघि मैले तपाईँलाई भने जस्तै पार्टी अलग्गै होला होइन, र भिजन अलग्गै होला, तर यो पानीको भनेको चाहिँ पार्टी मिलेर भिजन मिलेर सबैले चाहिँ यसलाई चाहिँ पानीलाई चाहिँ स्वीकार गर्नै पर्छ। तपाईँहरूको कुराहरू अलग अलग हुनसक्छ, तर पानीलाई चाहिँ हामीले मान्नै पर्ने हुन्छ। र फेरि पनि प्रदेश सरकारलाई चाहिँ धन्यवाद, म चाहिँ मेरो व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्दछु भन्दै आजको लागि मेरो भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक र कमेन्ट गर्नुहोला र तपाईँहरूले तल म्यासेजमा धन्यवाद प्रदेश सरकार लेख्नुहोला र धन्यवाद धरानलाई पनि लेख्नुहोला, किनकि धरानमा पानी खाने पाएको हुनाले धरानको लागि नगरलाई पनि धन्यवाद भन्दा आजको लागि यति नै। सब्सक्राइब गरेर सबैतिर म पुऱ्याइदिनु होला, सब्सक्राइब गर्नु होला म भन्दै सेवारो, जय नेपाल।